नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार नेपालमा 28वटा विदेशी र 19वटा स्वदेशी गरी जम्मा 47वटा वायुसेवा कम्पनीले उडान अनुमति लिएका छन्। तर यीमध्ये 15वटा कम्पनी हाल नियमित सेवामा छैनन्, अर्थात् बन्द छन्। यसरी विदेशी वायुसेवाले उडान बन्द गरेमा अथवा टाट पल्टेमा नेपालमा रहेका विभिन्न विदेशी कम्पनीको टिकट बिक्रीको जिम्मा लिएका कम्पनीले बक्यौता रकम तिर्नुपर्ने हुन्छ। तर बन्द भएका कम्पनीका टिकट एजेन्ट इमान्दार नबन्दा नागरिक उड्डयन प्राधिकरण समस्यामा परेको हो। तर कारोबारमा रहेका तथा नरहेका कम्पनीले अहिले 1 अर्ब 63 करोड रुपैयाँ बक्यौता राखेका छन्। नागरिक उड्डयन प्राधिकरणका अनुसार सञ्चालनमा नरहेका 15 कम्पनीबाट मात्रै 11 करोड 22 लाख रुपैयाँ रकम उठाउन बाँकी छ। हाल चालु अवस्थामा रहेका विमान कम्पनीले नै 66 करोड 39 लाख 46 हजार 308 रुपैयाँ रकम तिरेका छैनन्। यसरी बक्यौता बढी राख्नेमा विदेशी विमान सेवा रहेका छन्। अरू त अरू नेपाल सरकारको स्वामित्वमा रहेको नेपाल वायुसेवा निगमले समेत बक्यौता तिर्न बाँकी छ।
हामी कारोबारमा नरहेका एयरलाइन्सहरू अहिले चाहिँ 15वटा जति छन्, होइन, 15वटा जति छन्, जसबाट हामीले करिब 11 करोड 22 लाख जति पैसा उठाउन बाँकी छ। जम्मा हामीले चाहिँ सञ्चालनमा रहेका र नरहेका गरेर हामीले एउटा प्रतिवेदन नै बनाएका थियौँ र यो प्रतिवेदन अनुसार चाहिँ प्रतिवेदन पेश गरेको अवस्थासम्ममा 1 अर्ब 63 करोड बक्यौता उठाउन बाँकी अवस्था थियो। नेपाल एयरलाइन्सबाट तपाईँको चाहिँ अराउन्ड 27 करोड जति चाहिँ नेपाल एयरलाइन्सबाट मात्र बाँकी छ।
बक्यौता विवरण अनुसार राष्ट्रिय ध्वजवाहक नेपाल वायुसेवा निगमको नाममा प्राधिकरणमा 27 करोड भन्दा बढी बक्यौता छ। पटक पटकको ताकेतापछि मलेसियाको अन्तर्राष्ट्रिय वायुसेवा कम्पनी एयर एसिया एक्सले गएको साता 2 करोड रुपैयाँ बुझाएको छ भने अझै 21 करोड भन्दा बढी तिर्न बाँकी छ। अधिकांश विमान कम्पनीले यात्रुसँग उठाउने सेवा शुल्क, विमानस्थल विकास शुल्क, अवतरण ल्यान्डिङ र विमान पार्किङ शुल्क, हवाई परिवहन, सञ्चार परिवहन उपकरण प्रयोग शुल्क, सुरक्षा शुल्क, कोठा काउन्टर शुल्क लगायतका शुल्क तिर्नुपर्ने हुन्छ, जसको नियामक निकाय नेपाल नागरिक उड्डयन प्राधिकरण हो। बक्यौता सम्बन्धी छानबिन समितिको निर्देशनपछि त्रिभुवन विमानस्थलले मङ्सिर दोस्रो साता सार्वजनिक सूचना जारी गरी सबै वायुसेवालाई मङ्सिर मसान्तभित्र बक्यौता चुक्ता गर्न भनेको थियो। तर धेरै विमान कम्पनी अटेर गरेर बसेका छन्। विमानस्थल सेवा शुल्क नियमावली 2067 को नियम 30 मा कुनै पनि वायुसेवा कम्पनीले 60 दिनभित्र बक्यौता शुल्क नतिरे सम्बद्ध वायुसेवाको उडानमा रोक लगाउने र अन्य कम्पनीको कारोबार रोक्का गर्ने समेत व्यवस्था गरिएको छ। यही व्यवस्था कार्यान्वयन नहुनु अहिलेको मुख्य चुनौती हो। सगरमाथा टेलिभिजनको लागि क्यामेरामा सन्तोष बिके थापाको साथ अञ्जना लामिछाने, काठमाडौँ।